नेपालको सन्दर्भमा सरकारी जागिरमा निवृत्ति भरण, पेन्सन र सामाजिक सुरक्षा कोष जम्मा, सोसियल सेक्युरिटी डिपोजिट बीचको भिन्नतालाई नेपालीमा यसरी व्याख्या गर्न सकिन्छ। निवृत्ति भरण, पेन्सन। निवृत्ति भरण भनेको परम्परागत सरकारी सेवामा रहेको व्यवस्था हो। यो सामान्यतया सरकारले आफ्ना कर्मचारीहरूलाई अवकाशपछि जीवनभर नियमित रूपमा निश्चित रकम भुक्तानी गर्ने प्रणाली हो। यसका मुख्य विशेषताहरू: योगदानमा आधारित नहुने, नन कन्ट्रिब्युटरी। विगतमा सरकारी निवृत्ति भरण प्रणालीमा कर्मचारीको तलबबाट खासै योगदान कट्टा गरिँदैनथ्यो। यसको सम्पूर्ण दायित्व सरकारले नै वहन गर्दथ्यो। सरकारको बजेटबाट भुक्तानी, पेड फ्रम गभर्मेन्ट बजेट। निवृत्ति भरण बापतको रकम राज्यको वार्षिक बजेटबाट विनियोजन गरिन्छ र अवकाश प्राप्त कर्मचारीलाई जीवनभर मासिक रूपमा भुक्तानी गरिन्छ। निश्चित अवधि सेवा गरेपछि प्राप्त हुने, eligibility after fixed service period। निश्चित वर्ष, जस्तै 20 वा 25 वर्ष सरकारी सेवा पूरा गरेपछि मात्र निवृत्ति भरणको लागि योग्य भइन्छ। अवकाशपछिको सुनिश्चित आय, अस्योर्ड इन्कम आफ्टर रिटायरमेन्ट। यसले अवकाशपछिको जीवनका लागि निश्चित र नियमित आयको सुनिश्चितता प्रदान गर्दछ। सामाजिक सुरक्षा कोष जम्मा, सोसियल सेक्युरिटी डिपोजिट, एसएसएफ। सामाजिक सुरक्षा कोष, सोसियल सेक्युरिटी फन्ड, एसएसएफ, नेपालमा भर्खरै लागू भएको योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली हो। यो निजी क्षेत्रका साथै अब 2082/83, 2025-26बाट नयाँ नियुक्त हुने सरकारी कर्मचारीका लागि पनि अनिवार्य गरिएको छ। यसका मुख्य विशेषताहरू: योगदानमा आधारित, कन्ट्रिब्युसन बेस्ड। यसमा कर्मचारी र रोजगारदाता, सरकारको हकमा दुवैको निश्चित प्रतिशत रकम मासिक रूपमा कोषमा जम्मा हुन्छ। हाल कर्मचारीको आधारभूत तलबको 11%, 10% सञ्चय कोष, 1% सामाजिक सुरक्षा कर र रोजगारदाताको 20%, 10% सञ्चय कोष, 8.33% उपदान, 1.67% अन्य गरी कुल 31% योगदान हुन्छ। कोषमा जम्मा भएको रकम, फन्डेड सिस्टम। योगदानकर्ता र रोजगारदाताले जम्मा गरेको रकम कोषमा जम्मा हुन्छ र यो कोषले विभिन्न क्षेत्रमा लगानी गर्छ। सोही लगानीबाट प्राप्त प्रतिफलबाट योगदानकर्तालाई विभिन्न सुविधा प्रदान गरिन्छ। बहुआयामिक लाभ, मल्टिफ्यासेटेड बेनिफिट्स। निवृत्ति भरण बाहेक यसमा अन्य विभिन्न सामाजिक सुरक्षा योजनाहरू पनि समेटिएका छन्, जस्तै वृद्धावस्था सुरक्षा योजना, old age protection plan, pension र अवकाश सुविधा, चिकित्सा तथा स्वास्थ्य सुरक्षा योजना, medical and health security plan, मातृत्व सुरक्षा योजना, मेटर्निटी सेक्युरिटी प्लान, कार्यस्थल दुर्घटना तथा व्यावसायिक रोग सुरक्षा योजना, workplace accident and occupational disease security plan, आश्रित परिवार सुरक्षा योजना, डिपेन्डेन्ट फ्यामिली सेक्युरिटी प्लान। योगदानकर्ताको आफ्नो खाता, इन्डिभिजुअल एकाउन्ट फर कन्ट्रिब्युटर। प्रत्येक योगदानकर्ताको कोषमा छुट्टै खाता हुन्छ, जहाँ उसको योगदान जम्मा हुन्छ। निकासीका शर्तहरू, विथड्रवल कन्डिसन्स। निश्चित शर्तहरू पूरा गरेपछि मात्र कोषमा जम्मा भएको रकम वा त्यसबाट प्राप्त हुने लाभहरू निकाल्न पाइन्छ। जस्तै पेन्सनका लागि 60 वर्ष उमेर पुग्नुपर्ने र 180 महिना, 15 वर्ष योगदान गरेको हुनुपर्छ। मुख्य भिन्नताहरूलाई सारमा हेर्दा: विशेषता, निवृत्तिभरण, पेन्सन, सामाजिक सुरक्षा कोष, सोसियल सेक्युरिटी फन्ड, एसएसएफ। प्रकृति, सरकारले दिने गैर योगदानमूलक सुविधा, नन कन्ट्रिब्युटरी बाई गभर्मेन्ट। कर्मचारी र रोजगारदाताको योगदानमा आधारित, contribution based by employee and employer। भुक्तानी स्रोत, राज्यको वार्षिक बजेट, कोषमा जम्मा भएको योगदान र त्यसको प्रतिफलबाट। दायित्व, पूर्णतः सरकारको, कोषको, सरकार र योगदानकर्ताको संयुक्त दायित्व। अवकाशपछिको लाभ, जीवनभर निश्चित मासिक पेन्सन, उपदान वा जम्मा भएको रकम शर्तसहित। साथै अन्य सुरक्षा योजनाहरू। अन्य सुविधा, सामान्यतः निवृत्ति भरण मात्र, स्वास्थ्य, दुर्घटना, मातृत्व, आश्रित परिवार जस्ता बहुआयामिक सुविधा। नयाँ व्यवस्था पुरानो सरकारी कर्मचारीलाई लागू, 2082/83 पछि नियुक्त हुने सरकारी कर्मचारी र सबै निजी क्षेत्रलाई लागू। संक्षेपमा, निवृत्ति भरण सरकारले दिने परम्परागत गैर योगदानमूलक पेन्सन हो, जबकि सामाजिक सुरक्षा कोष योगदानमा आधारित, बहुआयामिक लाभहरू समेटिएको र दिगोपनका लागि परिकल्पना गरिएको नयाँ प्रणाली हो। सरकारले बढ्दो निवृत्ति भरणको बोझ कम गर्न र सबै क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सामाजिक सुरक्षा कोषको अवधारणा अघि सारेको हो।